नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। तत्कालीन सुदूरपश्चिम सरकारले सञ्चालनमा ल्याएको हेलो सीएम पुनः सञ्चालन गरिँदै कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरी गैर सरकारी संस्थाले सञ्चालन गर्ने तयारी। कैलालीको गोदावरी नगरपालिकाका स्थानीय खानेपानीबाट वञ्चित, सरकारले धारा बनाए पनि पानी नपाएको गुनासो। बर्खायाममा नदीको कटानबाट कञ्चनपुरको कृष्णपुरमा खेतीयोग्य जमिनमा क्षति, नदी कटानको काम रोक्न नगरपालिकाद्वारा जैविक तटबन्धन लगाउने काम सुरु। र पछिल्लो समय आवत जावतको सहजताका लागि बनाइएका पुल भाइरल रूपमा चिनिँदै पुल युवा पुस्ताका लागि फोटो र भिडियो बनाउने गन्तव्य बन्दै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। तत्कालीन सुदूरपश्चिम सरकारले सञ्चालनमा ल्याएको हेलो सीएम कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरी पुनः निरन्तरता दिने तयारी थालिएको छ। यो कार्यक्रमलाई अवार्ड नेपालको सहयोगमा जनताका गुनासालाई प्रविधि मार्फत सरकारसँग जोड्न निरन्तरता दिन लागि जनाइएको छ। हेलो सीएम कार्यक्रम अब गैर सरकारी संस्थाबाट सञ्चालन हुनेछ। युएनडिपीको आर्थिक सहयोगमा अवार्ड नेपालले कार्यक्रम सञ्चालन गर्ने जनाएको हो। कार्यक्रम सञ्चालनका विषयमा अहिले छलफल भइरहेको छ।
हामी यो कार्यक्रम चाहिँ 9वटै जिल्लाका के अरे पालिकाहरूमा जान्छ र वडामा पनि जान्छ र वडाका मान्छेहरूलाई हामी सचेत गराउँछौँ। तपाईँहरू सीएमसँग बोल्न चाहनुहुन्छ, सीएमसँग कुराकानी गर्न चाहनुहुन्छ र तपाईँका पीडाहरूलाई, तपाईँका समस्याहरूलाई तपाईँ चाहिँ यदि सीएमसँग पठाउन चाहनुहुन्छ भने तपाईँलाई हामी यसरी सिकाउँछौँ भन्ने खालको तरिकाले हामी जान्छौँ। र अहिले जुन हामीले यहाँ प्रस्तुत गरेको जुन हामीले चाहिँ त्यो संयन्त्र छ, त्यो संयन्त्रमा चाहिँ उहाँका गुनासोहरू मोबाइल एपबाट डाउनलोड गर्न लगाएर त्यहाँबाट लेख्न लगाएर तपाईँहरूले आफ्ना समस्याहरू पुर्याउन सक्नुहुन्छ भन्ने खालको हिसाबले सचेतन गर्दै जानेछौँ हामी।
हेलो सीएम कार्यक्रमले जनगुनासोलाई प्रभावकारी ढङ्गबाट प्रदेश सरकार समक्ष पुर्याउन भूमिका खेल्ने अपेक्षा लिइएको छ। अघिल्लो 5 वर्षमा प्रभावकारी रूपमा सञ्चालनमा नआएको कार्यक्रमले अब पुनः सञ्चालनमा आएपछि प्रभावकारी हुनुपर्ने सुझाव दिइएको छ।
खास गरेर यो हेलो सीएमलाई प्रभावकारी बनाउनको लागि मलाई त के लागेको छ भने यो जुन वर्गको लागि, जुन समूहको लागि, नागरिकको लागि का गुनासाहरू सुन्ने ठाउँ हो नि, त्यो सुन्ने ठाउँमा यो सिस्टम छ भनेर दूर दराजमा पुगिरहेको छैन। त्यसो भएको कारणले यो स्थानीय तहका सबै जनप्रतिनिधिहरूलाई यो कसरी पुग्न सकिन्छ? सबभन्दा पहिला त्यो कुराहरू यो सिस्टम छ, यसले गर्दाखेरि जनताका गुनासाहरू प्रदेश सरकारले सुन्छ र त्यसको समाधान पनि हुन्छ भन्ने किसिमको कुराहरू सबैले प्रचार प्रसार गर्नुपर्ने भयो। त्यसले एउटा प्रचार प्रसारको कमी पनि हो यो कुरा। प्रदेश सरकारले पनि तुरुन्तै त्यसको समाधानको बाटोहरू के हो त, त्यो तुरुन्तै जाने समाधान गर्नुपर्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ भने प्रश्न राख्ने अथवा समस्या राख्ने वा गुनासाहरू राख्ने निकायले स्वयं आफैले पनि प्रचार गर्छ, मैले मेरा गुनासोहरू राखेका थिएँ, त्यो चाहिँ फर्चेट भयो, समाधान भयो, त्यसैले हामीले चाहिँ प्रदेश सरकारलाई यो चाहिँ गुनासो राख्नुपर्छ भन्ने किसिमको एक किसिमको प्रचार प्रसार पनि हुन्छ।
यसमा चाहिँ दुईटा कुरा, एउटा त हामीले चाहिँ प्रचार प्रसार गर्न सकेका छैनौँ। हामीले भर्खरै चाहिँ 2079 मात्रै यसलाई लाइभ गऱ्यौँ र अघिल्लो साल चाहिँ हामीसँग प्रचार प्रसारको कार्यक्रम थिएन, हामीले कार्यक्रम गर्न सकेनौँ, त्यो कारणले चाहिँ भएन। अब यसपालि हामीले प्रचार प्रसारमा चाहिँ यसलाई लैजान्छौँ, किन कम्तीमा सिस्टम बनाएको छ, त्यो सम्बोधन गर्ने प्रणाली छ भनेर त जनतालाई थाहा हुनु पर्यो, त्यो नभएको कारणले समस्या हो। दोस्रो कुरा चाहिँ स्थानीय तहमा जतिको चाहिँ प्रदेश तहमा नआउन पनि सक्छ गुनासो, किन भन्दाखेरि सेवा प्रवाहको चाहिँ आधारभूत इकाइ भनेको स्थानीय तह हो। त्यो भएर चाहिँ प्रदेशमा स्वाभाविक रूपमा केही कम हुन त सक्छन्, तर यद्यपि हामीले चाहिँ यसलाई प्रचार प्रसारमा चाहिँ लैजाने प्रयत्न गरिरहेछौँ र प्रचार प्रसार पछाडि यसमा चाहिँ अलिक गुनासोहरू आउँछन् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
गत वर्षको सरकारले जो प्रयास गर्यो, प्रयासमै सीमित रह्यो जस्तो लाग्यो मेरो अनुभूति। प्रयास गर्न सुरुवात गर्यो, सुरुवात गरिसकेपछि जो जनतासँग राख्नुपर्ने एउटा पहुँच हो, जनताले जस्तै क्वेसन गर्ने, एन्सर गर्ने जो उहाँहरूले बनाएको सिस्टम हो, त्यो सिस्टममा ल्याउन सकेन। काम मात्रै सुरुवात गर्यो र जनतासँग, जनताको कुना दूर दराजमा रहेका जनताहरूसँग पनि यो कार्यक्रम पुग्न सकेन, प्रचार हुन सकेन। र त्यो सरकारले त्यति बेलै यो अभियानलाई एकदम नै व्यापकता साथ अगाडि बढाइदियो भने अहिले अरूले यति दुःख गर्नुपर्ने थिएन। उहाँहरूले नै अहिलेसम्म हामी धेरै कुरामा यो विषयमा जान्ने, हामी जनताका गुनासा राख्ने कुराहरू, घर घरमा यो सरकार गएको अनुभूति जस्ता लगायतका कुराहरूमा हामी ध्यान दिन्थ्यौँ। र अहिले आएको जो सरकार छ, अहिलेको सरकारले यसमा विशेष गरी ध्यान दिनुपर्ने जरुरी छ। र।
गैर सरकारी संस्थाबाट सञ्चालनमा आउने हेलो सीएम कार्यक्रमलाई कसरी र कुन ढङ्गबाट सञ्चालन गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। छलफलपछि आउने निष्कर्ष अनुसार कार्यक्रम चलाइनेछ। कैलालीको गोदावरी नगरपालिका 4 का स्थानीय खानेपानीबाट वञ्चित हुन थालेका छन्। सरकारले निर्माण गरेको खानेपानीका धारामा पानी नआउँदा त्यहाँका स्थानीयलाई समस्या भइरहेको छ। सरोकारवाला निकायले धारामा निरन्तर शुद्ध खानेपानी आउने गरी व्यवस्था गर्नुपर्ने स्थानीयको माग छ। सरकारले धारा दिए पनि पानी नदिएको भन्दै स्थानीयले विरोध समेत सुरु गरेका छन्।
कैलालीको गोदावरी नगरपालिका 4 हाटखोलीका स्थानीयहरूलाई खानेपानीको समस्या भएको छ। भएको सोलर बोरिङको पानी बन्द हुँदा उनीहरूलाई खानेपानीको समस्या भएको हो। वर्षेनी त्यहाँका स्थानीयहरू पानी परेपछि सोलर चार्ज नहुँदा पानी नआउने समस्या भोगिरहेका छन्। सोही ठाउँका गङ्ग साउदले खानेपानी संस्थाले 6 महिनाभित्र पानी खुवाउँछु भनेर सुरु गरेको योजना सम्पन्न हुँदा पनि पानीको समस्या समाधान नभएको बताउनुभयो। स्थानीयबाटै खानेपानीमा पनि विभिन्न प्रकारका प्रपञ्च भएर जनतालाई दुःख दिने काम भइरहेको उहाँको भनाइ छ।
पानीलाई कस्तो भइराखेको छ तपाईँको हुने पानी पिने भनेर डिसाबले के भनेको योलाई तुरुन्तै यो 6 महिनाभित्र पानी हो भनिराखेको। अहिलेसम्म यिनीहरू कार्यकर्ता गर्नेवालाले आएको पानी पनि बिचमा रोकेर अस्तिपट्टि आएर यो जनतालाई छ बन्द गर्नलाई थाहा। यिनीहरूले आएका यिनीहरू धारा सारा कटिङ गरेर यिनीहरूले कहाँ पैसा खानका लागि यो बिचमा गरिराखेको छ अहिलेसम्म। यो आउने पानीलाई खाने पानीको बन्द छैन, यो माथिको पुरानो खाने पानी यहाँ धारा सुकेर यो पहिरो यस्तै गएर बन्द भएको छ।
धारामा खानेपानी नआउँदा त्यहाँका स्थानीयहरू खोला तथा वर्षा हुँदा थुपारेर राखेको पानी पिउन बाध्य रहेको स्थानीय चन्द्रबहादुर कामीले बताउनुभयो। उहाँले दूषित खानेपानीबाटै रोगब्याध पनि बढेको बताउनुभयो।
धेरै छ हजुर। हामी अब भन्नु भन्दाखेरिमा अब त यहाँ आज 4 दिन भयो यो खानेपानीको खोला पानी थियो, त्यो खोला पानीको त्यो पहिरो गएर त्यो पाइप टुटाइदियो। अहिले हामी यो मेघको बलेरको पानी खान लाग्छौँ, पाखाको बलेरको पानी खान लाग्छौँ हामी। त्यस्तो पानीको समस्या हो। गाईगोरुलाई पनि पानी छैन, मान्छेलाई पनि पानी छैन। अब त्यो उहाँको खाने पानी त्यो पहिरा लियो, यहाँ तलको पानी थियो त्यो पानी अब यो चार्ज हुँदैन, त्यो पानी छैन। अब यो गाउँमा बढी समस्या पानीको छ सर।
सरकारले बनाइदिएको खानेपानी संरचना घाम लागे मात्रै पानी आउने, नत्र बादल लागेका बेला त्यहाँका स्थानीयले खानेपानीबाट वञ्चित हुनुपर्ने अवस्था रहेको छ। हाल खोला तथा आकाशे पानीको भरमा रहेका त्यहाँका स्थानीय पानीको समस्या समाधान गरिदिनुपर्ने माग गरिरहेका छन्।
खानेपानीको समस्या चाहिँ यहाँको मुख्य समस्या हो। त्यसै गरी खानेपानीको लगायत बिजुलीको समस्या पनि, अनि अहिले यो बर्खामा चाहिँ पहिरोले बाटोको कुराहरू पनि धेरै समस्याहरू छ। त्यसमा चाहिँ मुख्य समस्या खानेपानीकै हो।
के अरे सोलरले गर्दा घाम सोलर चार्ज नभएर बादलले गर्दा पानी आउँदैन। अनि हाम्रो अर्को विकल्प भनेको हाम्रो यो यसै खोलाको पानीबाट माथि अर्को धारा थियो होइन, त्यो धारा पनि पहिरो गएर यस्तै जोखिममा छ अहिले 6-7 दिन भइसक्यो। यस्तै यो चुहिएको पानी, चुहावट पानी, यसले भोलि बिमारी बनाउने पनि समस्या हुनसक्छ, झाडापखालाका कुराहरू।
सरकारले बनाएको खानेपानी संरचनाबाट पानी नआउँदा त्यहाँका स्थानीय मार्कामा परेका हुन्। सरोकारवाला निकायले बिना अवरोध दैनिक शुद्ध खानेपानी आउने व्यवस्था गरिदिनुपर्ने स्थानीयको माग रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरको कृष्णपुर नगरपालिकामा बर्खायाममा नदीले ठूलो मात्रामा खेतीयोग्य जमिन कटान गरेर लग्ने गरेको छ। नदी नियन्त्रणका लागि सङ्घ, प्रदेश र नगरपालिकाले तटबन्धन लगाउने गरे पनि त्यो प्रभावकारी नहुँदा कटानको समस्या समाधान भएको छैन। अहिले पनि नगरपालिकाले तत्कालीन रूपमा समस्या समाधान गर्न नदी कटान भएको ठाउँमा जैविक तटबन्ध लगाउने काम सुरु गरेको छ।
केही दिन अघि परेको अविरल वर्षाका कारण कञ्चनपुरको कृष्णपुर नगरपालिकाका विभिन्न नदी आसपासका क्षेत्रमा खेतीयोग्य जमिन कटान भएको छ। डुबान र कटानको समस्या समाधान गर्न नगरपालिकाले खोला नाला खोल्ने र जैविक तटबन्धनको काम सुरु गरेको छ। कृष्णपुर नगरपालिकाले नदीले कटान गरेको क्षेत्रमा तत्कालीन समस्या समाधानका लागि जैविक तटबन्धनको काम गरिरहेको हो।
नगरपालिकाले वडा नम्बर 2 बाणीमा बन्द नदीले खेतीयोग्य जमिन कटान गरेपछि सो ठाउँमा थप जोखिम हुन नदिन जैविक तटबन्धन गर्ने काम गरेको हो।
यो काटेपछि थप अब जोखिम भयो। यसलाई जोखिम कमाउनलाई हामीले उता चाहिँ जेसिबीहरू लगाएर चाहिँ नालाहरू खोलिरहेको छौँ र यताबाट आएर यसलाई जैविक तटबन्धन गरेर जो आइराखेका पानीको बहावलाई त्यसले यसले नियन्त्रण गर्छ। पानीहरू बिस्तारै बगेर आउँछ जैविक तटबन्धन गरेको एरियाबाट। र काम हुन बाँकी छ, यो पुरै यो फिलिङ हुने हो। विपद व्यवस्थापनको खर्चमा यो काम भइरहेछ यो। र यस्तो अरू अरू ठाउँ पनि छ, यहाँ पनि यो भइरहेछ र अर्को ठाउँ नजिकै पनि गर्न गइरहेछौँ। तपाईँको त्यहाँ पहिला पनि यो नदी बन्ड नदी हो, यो चाहिँ देखिँदा खहरे खोला जस्तो छ, एकदम यसले काटिराखेको हुन्छ। ऊ त्यहाँ हामीले तटबन्ध लगायौँ, यसपालि उता अलि उता काटिदियो, त्यस्तो कुराहरू भइराखेको अवस्था छ।
क्षतिग्रस्त ठाउँमा जैविक तटबन्धनले नोक्सानी रोक्ने अपेक्षा नगरपालिकाले लिएको छ।
गत वर्ष पनि यहीँ नजिकै हामीले चाहिँ जैविक तटबन्ध गरेका छौँ, यही खोला पनि यहीँ छेउमै। र यो भरपर्दो हुन्छ, किनभने यो चाहिँ तपाईँको ढुङ्गाको कङ्क्रिट जस्तै काम गर्छ। यसलाई चाहिँ अलि राम्ररी लगायो भने भित्र चाहिँ सम्म छिराएर लगायो भने काम गर्छ। यो चाहिँ भरपर्दो हुनाले नै हामीले गर्न खोजेको हो यो।
क्षति भएको ठाउँमा जैविक तटबन्धन गर्ने काममा स्थानीय जनता र विभिन्न सरोकारवालाहरूले पनि साथ दिएका छन्।
अब खास गरी यो बन्द नदीमा यो एकदम आकस्मिक रूपमा यो पानीको अविरल वर्षापछिको यो जो जमिन काट्ने कुरो भयो, यसमा हामी एकदम हाम्रो नगरपालिकाको पुरै टिम, विपद व्यवस्थापन शाखा सबै अलर्ट भयौँ र यहाँको यो बन्द नदी विपद व्यवस्थापन समिति र यहाँको स्थानीयहरूलाई जोडेर यहाँका राजनीतिक दलका साथीहरू, बुद्धिजीवी, समाजसेवी सबैलाई जोडेर यहाँको यो ग्वालाबारी सामुदायबाट यो बाँसहरू ल्यायौँ अनि नगरपालिकाबाट कट्ठाहरू, यो प्लास्टिक कट्ठा ल्यायौँ र यहाँ तपाईँको नगरपालिकाको प्राविधिक सहित आएर हामीले यो इस्टिमेट बनायौँ र इस्टिमेट तयार गरेपछि यसको यो मेसिनबाट, यो पम्प सेटबाट, यसको एउटा सिस्टमबाट यहाँ बाँसहरू गाड्ने काम गरियो र बाँसहरू गाड्ने काम गरिसकेपछि केही दक्ष जनशक्तिहरू हामीले त्यहाँ व्यवस्थापन गरेका थियौँ र बाँकी अन्य कामहरू यो यसरी तपाईँको यहाँको स्थानीयहरू, यहाँका समाजसेवीहरू, यहाँको नेपाल प्रहरी विशेष सुरक्षागण, जय महाकाली युवा समूह, बन्द नदी विपद व्यवस्थापन समिति, यहाँका अरू थुप्रै साथीहरूले लगायत यहाँका स्थानीयहरूले सबैले यहाँ आफ्नो तर्फबाट जनसमाधान गर्नुभएको छ।
कृष्णपुर नगरपालिकामा ठूलो जमिन नदीले कटान गरिसकेको छ। नदी नियन्त्रणका लागि संघ, प्रदेश र स्थानीय सरकारबाट तटबन्धन लगाउने काम प्रभावकारी नहुँदा कटानको समस्या दोहोरिरहेको छ।
यसो 5 वर्षको पिरियडमा एक वर्षको 80 लाख रुपियाँको हिसाबले हेऱ्यो भने 5 वर्षमा करिब करिब 4 करोड जति बजेट आउँछ। तर त्यो 4 करोड बजेट हामीले काम गर्दै गर्दा अझ अर्को वर्ष पनि तटबन्धको समस्या त नहुनुपर्ने हो। तर के छ त, त्यो राज्यको पोलिसीका कारणले यस्तो समस्या छ। हेर्नुहोस्, जस्तै अब अहिले हामीले उता पारिपट्टि तटबन्ध गऱ्यौँ, त्यो पारिपट्टि तटबन्ध गर्दै गर्दा त्यो त्यहाँ ठोकिएर नदी वारिपट्टि आउँछ फेरि, बुझ्नुभयो नि। अनि वारिपट्टि हान्छौँ, ठ्याक्कै त्यसको पारिपट्टि हान्छ। यसको के भयो भने राज्यले एउटा जिरो पोइन्टलाई आधार बनाएर जिरो पोइन्टबाट क्रमशः वारिपारी एउटा तपाईँ गुरुयोजनाको रूपमा जसरी यहाँ तपाईँको दोधा नदीमा गरिएको छ, महाकालीमा गरिएको छ, त्यसै गरी इस्टिमेट हुनुपर्ने हो। त्यो इस्टिमेट छैन, थोरै बजेट हुन्छ।
कृष्णपुर नगरपालिकामा धेरै नदी र खहरे खोला छन्। पूर्वी सिमानामा मोहना नदी, पश्चिममा बनहरा र 3 नम्बर ओडामा खार खोला, ओदाल, धारापानी खहरे खोला छन्। सोही कारण बर्खायाममा नगरपालिका नदीको उच्च जोखिममा रहेको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
आवत जावतमा सहजताका लागि बनाइएका कतिपय पुल भाइरल हुन थालेका छन्। केही पुराना त केही नयाँ पुलहरू सामाजिक सञ्जालमा अहिले भाइरल बनेका छन्। यस्तै कञ्चनपुरको बेलौरी नगरपालिका 6 स्याली खोलामाथि बनेको ट्रस्ट पुल पनि अहिले भाइरल बनेको छ। यहाँ स्थानीय पर्यटकहरू विभिन्न संस्कृति झल्कने पहिरनमा घुमफिर गर्न आउने गरेका छन्। कञ्चनपुरको बेलौरी नगरपालिकामा स्याली खोलामाथिको पुल भाइरल बनेको छ। एक महिना अघि मात्रै बनिसकेको पुल अहिले भाइरल भएपछि स्थानीय पर्यटकहरू बढेका छन्।
यो भाइरल पुल चाहिँ भाइरलै थियो, त्यसैले आज यहाँ फोटोसोटो खिचाउन आउँछौँ, घुमघाम भाइरल बनाउनका लागि आएछौँ यता।
अहिले यो पुलमा टिकटक बनाउन र फोटो खिच्न मानिसहरू आउने गरेका छन्। खासगरी स्थानीय भलमन्साहरूको समितिले विभिन्न जात जातिका संस्कृति झल्कने पोसाक पनि भाडामा लिएर फोटो खिच्ने वा टिकटक बनाउन मिल्ने व्यवस्था गरेपछि यहाँ मान्छेहरूको आकर्षण झन बढेको छ।
सबै हामीले सबै ठाउँबाट कलेक्सन गरेर त्यो अब उनीहरूको इच्छा पनि हुन्छ लगाउने, कसैलाई गुरुङलाई चौधरी लगाउन मन लाग्ला, चौधरीलाई चौधरी, थारू, राणा मगर, पहाडी, खस, आर्य जुनसुकै पनि हामीले लगाउन मिल्ने व्यवस्था गरिसकेका छौँ। र फोटो खिच्ने त्यही कन्सेप्टलाई आधार बनाएर विशेष गरी युथ जेनेरेसन र केटाकेटीहरू जो टिकटक, युट्युब, फेसबुक भ्लगहरू बनाउँछ र आफ्नो त्यो सँगसँगै त्यो कुरालाई लिएर हाम्रो संस्कृति परम्पराहरू पनि यो छ हाम्रो नेपालको संस्कृति परम्परा, तराईको यो पहाडको यो माथिको के अरे हिमाली परम्पराहरू, वेशभूषाहरू, पोसाकहरू उजागर पनि हुने भयो। त्यही नै हाम्रो आधार बनाएर हामीले यसलाई सुरु गरेका छौँ।
यसअघि स्याली खोलामा काठको पुल थियो, अहिले आवत जावतमा समेत सहजता आएको छ। पर्यटकहरू पनि बढेपछि वरपर व्यवसाय गर्ने साना व्यवसायीहरूले काम पाएका छन्।
धेरै मान्छेहरू आउँछन्, आकर्षित छन्, अझ पनि आउनु रमाउँछन्, टिकटक बनाउँछन्, पानीपुरी खान्छन्, सबै कुरा छ व्यवस्थित। म यता चटपटे पानीपुरीको दोकान राखेको छु।
पुलबाट केटाकेटी खस्ने जोखिम रहेकाले जाली लगाइदिनुपर्ने स्थानीयको माग छ। यस्तै रातिको उज्यालोका लागि बत्ती जडान गरिदिनुपर्ने उनीहरूको भनाइ छ। वडा नम्बर 6 को हात्ती बोझामा बेलौरी नगरपालिकाको अनुदान, सापको लागत र जनश्रमदान गरी 61 लाख बढी रुपैयाँमा सो पुल गत असारमा बनेको हो। 48 मिटर लामो यो ट्रस्ट पुलको चौडाइ 1.5 मिटर छ। सो ओडाका अध्यक्ष भोजराज डंगौराले पुलको संरक्षणका लागि स्थानीयसित समन्वय गरिने बताउनुभयो। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi. Sudurpashchim विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी गरिएको महिना दिन पूरा भयो, तर ताला खोलिएको छैन। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले पदाधिकारी र प्राध्यापक नियुक्तिमा राजनीतिक भागबण्डा भएको र त्यसको अन्त्य गर्नुपर्ने माग राख्दै विश्वविद्यालयको केन्द्रीय कार्यालयमा महिना दिन अगाडि तालाबन्दी गरेको थियो। केन्द्रीय कार्यालयमा तालाबन्दी भएपछि विश्वविद्यालयको दैनिक कामकाज प्रभावित बनेको छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसका अध्यक्ष प्रेम रावलले राजनीतिक भागबण्डा अन्त्य नभएसम्म विश्वविद्यालयको ताला नखोल्ने बताउनु भएको छ। कैलालीमा भन्सार छली अवैध सामान फेला परेको छ। जिल्लाको विभिन्न स्थानहरूबाट सो सामान फेला पारी बरामद गरिएको हो। धनगढी उपमहानगरपालिका 3 फाप्ला र वडा नम्बर 13 राजपुर चोकबाट अवैध रूपमा भन्सार छरी गरी ल्याइएको अन्दाजी 1,02,000 मूल्य बराबरको सुर्ती, लेडिज सुट, कुर्ती लगायतका सामानहरू प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी बरामद गरेको छ र आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको छ। कैलालीमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। घोडाघोडी नगरपालिका 1 सुखड स्थित डोडा नदीको पुलमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको चालक सोही नगरपालिका 4 बस्ने 28 वर्षीय गणेश रतुकीले चलाएको से 4 प 4750 नम्बरको मोटरसाइकल सडकमा हिँडिरहेको छाडा गाईसँग ठोकिएको हो। मोटरसाइकल अनियन्त्रित भई गाईसँग ठोकिन पुगेको बुझिएको छ। मंगलबार राति दुर्घटना हुँदा मोटरसाइकलमा सवार सोही ठाउँ बस्ने 65 वर्षीय मध्य तिरुवाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते उहाँको उपचारको क्रममा धनगढीमा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल र चालकलाई प्रहरीले नियन्त्रणमा लिई दुर्घटनाका सम्बन्धमा अनुसन्धान गरिरहेको छ। डडेलधुरामा एक बालिका मृत फेला परेकी छन्। डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 12 आमपानी बस्ने मोहन राउटेकी 14 वर्षीय छोरी अमृता राउटे सोही ठाउँको रङ्गुन खोलाको किनारमा बुधबार बिहान मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सो सम्बन्धमा इलाका प्रहरी कार्यालय जोगबुढा डडेलधुराबाट प्रहरी टोली खटी गई अनुसन्धान सुरु गरेको छ। कञ्चनपुरमा लागु औषधसहित 3 जना पक्राउ परेका छन्। बेलौरी नगरपालिकाको वडा नम्बर 10 सडक घाटबाट 5.11 ग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित बेतकोट नगरपालिका 9 सुन्दरपुर बस्ने 30 वर्षका सञ्जीव भण्डारी र सोही ठाउँका 23 वर्षीय विवेक साउदलाई प्रहरीले पक्राउ गरेको हो।
प्रहरी चौकी भुडा कञ्चनपुरबाट खटी गएको प्रहरी टोलीले शङ्का लागि चेक जाँच गर्दा उनीहरूले डोर्याउँदै ल्याइरहेको सुदूरपश्चिम प्रदेश 02 003 प 3088 नम्बरको मोटरसाइकलको ट्याङ्कीमाथि राखेको हेलमेटभित्र उक्त पदार्थ लुकाई छिपाई राखेको अवस्थामा फेला पारिएको हो। मोटरसाइकलसहित ती दुवैजनालाई पक्राउ गरिएको छ र सो सम्बन्धमा अनुसन्धान भइरहेको छ। कञ्चनपुरमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। शुक्लाफाटा नगरपालिका 10 स्थित रहेको शुक्लाफाटा नगरपालिकाको निर्माण भइरहेको भवनको लेन्टरलाई ब्रेकर मेसिनले तोडेर मर्मत गर्ने क्रममा बुधबार दिउँसो पर्सा जिल्लाको पकाहानीपुर गाउँपालिका 2 मधुबनी बस्ने प्रमोद साहनीका छोरा 18 वर्षीय विकास साहनीलाई उक्त ब्रेकर मेसिनको तारबाट करेन्ट लागि घाइते भए पश्चात पद्मा अस्पताल अत्तरियामा उपचारको क्रममा निजको मृत्यु भएको प्रहरीले जनाएको छ। सो सम्बन्धमा इलाका प्रहरी कार्यालय झलारी कञ्चनपुरबाट खटिएको प्रहरी टोलीले अनुसन्धान गरिरहेको छ। डडेलधुराका निरज देउवाले दक्षिण कोरियामा रजत पदक जित्नु भएको छ। गन्याधुरा गाउँपालिका 1 रुवाखोलाका देउवाले दक्षिण कोरियाको छुङछङ नामदोमा आयोजना भएको 8औं डेजियोन एमबिसी कप अन्तर्राष्ट्रिय खुला तेक्वान्दो च्याम्पियनसिपमा रजत पदक जित्नु भएको हो। उहाँले पुरुष 87 केजी तौल समूहमा नेपाललाई रजत पदक दिलाउनु भएको हो। दक्षिण कोरियाको स्वतन्त्रता दिवसका अवसरमा आयोजित प्रतियोगितामा 22 देश सहभागी थिए। प्रतियोगितामा ताइवानले स्वर्ण जित्दा दक्षिण कोरियाले काँस्य पदकमा चित्त बुझायो। देउवाले यसअघि पनि दक्षिण कोरिया, अजरबैजान, भारत, पाकिस्तान लगायतका देशमा सम्पन्न अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा सहभागी भई विभिन्न पदक तथा पुरस्कार जित्नु भएको छ। उहाँ हाल सशस्त्र प्रहरी बलमा कार्यरत हुनुहुन्छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। तत्कालीन सुदूरपश्चिम सरकारले सञ्चालनमा ल्याएको हेलो सीएम पुनः सञ्चालन गरिँदै कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरी गैर सरकारी संस्थाले सञ्चालन गर्ने तयारी। कैलालीको गोदावरी नगरपालिकाका स्थानीय खानेपानीबाट वञ्चित, सरकारले धारा बनाए पनि पानी नपाएको गुनासो। बर्खायाममा नदीको कटानबाट कञ्चनपुरको कृष्णपुरमा खेतीयोग्य जमिनमा क्षति, नदी कटानको काम रोक्न नगरपालिकाद्वारा जैविक तटबन्धन लगाउने काम सुरु। र पछिल्लो समय आवत जावतको सहजताका लागि बनाइएका पुल भाइरल रूपमा चिनिँदै पुल युवा पुस्ताका लागि फोटो र भिडियो बनाउने गन्तव्य बन्दै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।